2 महिना अगाडि होला सायद यहाँ आएको थिएँ। यो पाखा सबै फुलै फुलै ढाकिएको थियो, अहिले सबै मरेछ फुलहरू। चिसोले जाडोको तयारीमा लागे सबै बोट बिरुवाहरू। अनि ठुलो समुद्र छ, समुद्रको छेउ चिसो हावा आइरहेछ। पर पर हिमालहरू छ, त्यहाँ पनि छ। सबैभन्दा नजिकको हिमाल चाहिँ यता छ, त्यहाँ छ। समयले पर्खिँदैन। हिजो हराभरा भएको फुलहरू फुलेको ठाउँमा चाहिँ फुलहरू मुर्झाइसके, झरिसके। अब फेरि अर्को वर्षको लागि सायद भित्रभित्रै तयारीमा पसिसके होलान्। यो रुखहरू यत्रो हावा चलिरहेको छ तर यो रुखहरू हल्लेकै छैन, शान्त जस्तो देखिन्छ। किन थाहा छ? यहाँको रुखहरू नै एकदमै बलियो खालको हुन्छ कि, किनभने हिउँ परेर यो उनीहरूको जिउभरिभरि बोक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यिनीहरू पहिले नै स्ट्रङ भएर हाँगाहरू बलियो बलियो भएको हुन्छ क्या। त्यो एकदमै चिसोमा उम्रिने रुख बिरुवा भयो के अरे। यो अहिले मैले देखेको यो सानो सानो रुखहरू, यो छ नि यिनीहरू, यो बुट्टाहरू पनि एकदमै बलियो खालको हुन्छ। हेर्दा सानो सानो पोथाहरू भए पनि त्यो हाँगा भाँच्नु खोज्यो भने भाँचिँदैन क्या, बलियो हुन्छ। मैले कतिचोटि त्यो माछा मार्दाखेरि पहिला पहिला त्यो माछा बोक्ने भाँडो बिर्सिन्थेँ होइन, अनि त्यो रुखको हाँगामा सेला बनाएर त्यो उनेर बोक्नु पऱ्यो भने हाँगा भाँच्नु खोज्यो, भाँचिनै नसक्ने। यहाँको रुख बिरुवाहरू त्यो बिचरा बढ्नुको लागि उनीहरूलाई 6-7 महिना मात्रै हुन्छ, पछि हिउँले पुरिहाल्छ, हिउँभित्रै हो। अनि यो 6 महिनामा कति बढ्छ र होइन, वर्षको 6 महिना अलिअलि अलिअलि बढ्छ। अब बलुन फुलाए जस्तो पुट्ट फुल्ने कुरो भएन, बिस्तारै बढ्नु पऱ्यो 6 महिनामा पनि। अनि उनीहरू वर्षौँ लगाएर बढेको हुन्छ, अनि त्यो एकदमै बलियो हुँदो रहेछ उनीहरूको डाँठहरू। चिसो हावा छ। मेरो बल्छी खेल्ने ठाउँ कुनै बेला। चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो, मायालु याद तिम्रो आयो, मायालु। You wanna take photo? Oh, okay, okay. Yeah. The man, good man is going to day after tomorrow. Yeah. He's leaving beautiful place, but he's going to more beautiful place. Yeah. All the rocks. यो हेर, यो चट्टानहरू, यो पत्रे चट्टान, पत्रै पत्र छ क्या यो ढुङ्गाहरू। यो अब कहिले कति वर्ष पुरानो ढुङ्गाहरू होला। अब यो कमलो भएर फ्यास फ्यास हुँदैछ यो। यहाँ कति पानी चढेर समुद्रको छाल कति यसले चाहिँ नि छालले कति हान्यो होला होइन। ढुङ्गाको इतिहास पत्र पत्र छ क्या यहाँ। कति उहरू होला खोज्यो भने। ओके ओके, फोटो खिच्न चाहेको छ साथीले। साथी के भनौँ, उहाँको नातिहरू भइसकेको मान्छे हो।
फोटो खिचिदिनु पर्यो। मेरो पनि फोन यसो अडाएर जानु पर्यो।
Camera, right? Look this side, okay? Look at this side. Slide, yeah. Yeah, do like this. Yeah. Yeah. Just do like this. Do like this. Over there? Yeah. You just show your hand like this.
Ah.
You no, sit down, sit down, sit down. And I do the pose. Do like this.
Ah, this. Ah, okay.
This go. You bring your hand little bit this side. Do like this.
Ah.
Yeah, that's good.
Good.
You sit down, sit down.
Sit down.
Stand up, stand up. Just climb on the Yeah.
This stand up.
On the top. Yeah.
Oh. Right.
Yeah. And do like this.
Ah.
Very good. Next do like this.
No.
Sit down, sit down.
No.
Do like this. With your hand, when you do like this.
Yeah.
You both hands. Yeah. A little bit down, little.
Ah.
And do like this. Yeah. Straight. This hand little up. Up, little up. And yeah.
Good.
Do again, again, again. Do again, again. Yeah. Yeah, like that.
Okay.
You love. Oh, yeah. This side. Yeah. Oh, yeah. Look at here. Look at me here. Look at me here. Yeah. Yeah. Yeah, I'm a photographer, man.
Yeah. Let me post this. यो सबै यो समुद्री यो ऊ हो क्या, यो समुद्री के भन्छ, यो झारहरू हो। यहाँभित्र सबै पानी पानी छ क्या, पुरा पानी बोकेको हुँदो रहेछ। टट पड्किरहेको छ। मेरो AEAF lock भन्छ के हो यो आइफोनको?
Too many.
Too many, no problem. You can delete if you don't want, you know. Hey, here are mountain. यहाँनिर लाइट हाउसहरू छ है, लाइट हाउस छ यहाँ। ऊ त्यहाँ पनि लाइट हाउस छ। दाइलाई बेला बेलामा पानी खाइरहन्छ है, बिचरा आइरहँदछ। मैले हेर्दा हेर्दा दुईचोटि मुतिसक्यो, पुलिसले देख्यो भने। ओहो त्यही त, यहाँ एउटा जिनिस देखियो क्या, यहाँ जिनिस यस्तै हामीले पहिला पहिला पर्दामा लाउने यस्तो यस्तोहरू हुन्थ्यो।
जहाँ पाइने हो त्यही ठाउँमा आइपुगेँ म। यो आमामामा यार, ओ फोसाइल त यस्तो पो हुँदो रहेछ ल। यो छ नि यो, ए यिनीहरू यो सेतो सेतो देखेको छ नि यो त सबै किराहरू पो रहेछ त। यो त जिउँदो रहेछ, यो त लाइभ रहेछ। ए उक्कियो क्या अब, स्नेलहरू पो रहेछ त, ढुङ्गाभन्दा पनि बलियो गएर बसेको हुँदो रहेछ। अनि यिनीहरू जिउँदो हुँदो रहेछ क्या। यहाँ छ नि यो मुखी, यहाँबाट। You don't want to go this side? Let's go around. Yeah. ढुङ्गाहरू सबै माटो जस्तो भइसक्यो। फ्यास फ्यास। यो भित्र पनि हिँड्ने ठाउँ बनाइदिएको रहेछ। यो कस्तो मजा काठ यहाँ बस्ने ठाउँ बनाइदिएको थियो होला, पल्टिएछ। अझै पनि बस्नु त मिल्ने रहेछ। ओ त्यहाँनिर एउटा टापु जस्तो बनेछ, त्यहाँ सबै चराहरू।
Oh, there's sheep.
Where? Oh, yeah, sheep, right?
Sheep, yeah.
Okay. They are coming or going? Very far. Yeah. आँखा बुढाएर तगडै रहेछ। सिप रहेछ त्यहाँ। हेलो हेलो पो रहेछ त यार। उस्तै उस्तै पानी बग्ने धेरै धेरै खोला पाइन्छ, तर मलाई हिमचुलीको पानी बग्ने खोला चाहिन्छ। बकुल्ला घारी रहेछ यहाँ चाहिँ। ओ कत्रो ठुलो ठुलो चट्टान सबै साह्रो त। यो टापु छ अहिले, यो रुखहरू उम्रेको, यो त सबै ढुङ्गाको चट्टान रहेछ। ढुङ्गै फोरेर यहाँ सबै उम्रेको रहेछ, यो पलाएको रहेछ यो रुखहरू त। ल यो छ नि, यो ढुङ्गै ढुङ्गा त छ नि यहाँ। त्यो ढुङ्गामा पनि ढुङ्गै फोरेर उम्रिँदो रहेछ क्या रुखहरू। कस्तो कस्तो केभहरू रहेछ यो भित्र। ओ the glacier right, त्यहाँबाट त्यो हिमालबाट पग्लेर ग्लेसियर आउँछ है। अनि त्यो बग्दै बग्दै आएर त्यहाँनिर ठुलो एउटा फेरि समुद्र छ, अनि त्यहाँ आएर मिसिन्छ त्यो। अहिले म त्यहाँ जान्छु।
Okay.
त्यो अस्ति अस्ति गएको थिएँ, अहिले फेरि जानु पर्छ त्यहाँ।
सब ढुङ्गै ढुङ्गा, चट्टानै चट्टान हो यो। ल यो ग्लेसियर हो, त्यहाँबाट आउँदो रहेछ, त्यो परबाट यस्तो देखिँदो रहेछ। म अहिले त्यहाँ नजिक जान्छु अनि फेरि भेटेँ बनाउँला। यहाँ पनि घर रहेछ है, फेरि कसको घर हो यस्तो ठाउँ, त्यहाँनिर घर छ। Did you see there is a house? There is a house, you know?
Yeah, how?
Yeah. यो दाइ चाहिँ उहाँ चाहिँ यहाँ बस्नु भएको 22 महिना भयो यो ठाउँमा। उहाँको एउटा सानो बिजनेस थियो, बिजनेस चाहिँ अब छोडेर जाँदै हुनुहुन्छ। पर्सि उहाँको फ्लाइट छ। आज चाहिँ उहाँको अन्तिम दोस्रो दिन हो, भोलि लास्ट हो। त्यही भएर मैले पनि यसो घुमाइदिनु लिएको उहाँलाई। यतातिर आउनु भएको थिएन रहेछ, ऊ त्यहाँनिर छ एयरपोर्ट, एयरपोर्ट त्यहाँनिर छ। हाम्रो पसल पनि त्यतै छ। भर्खरै एउटा प्लेन उड्यो। यो प्लेन चाहिँ पानीमा बस्छ क्या, पानीबाटै उड्छ होइन, भने पानीमै गएर बस्छ, पानीमा यसको त्यो तैरिने हुन्छ त्यस्तो उड्छ। पर्यटकहरूले यस्तो माथि हिमालतिर हेर्न घुम्नको लागि हायर गर्छ, हिमाल हेरेर जान्छ। हामी लगभग लगभग एक चक्कर माऱ्यौँ। अनि हामीले यताबाट यात्रा सुरु गरेको, उतापट्टि कुनाबाट यता आइपुग्यो। यो सेतो सेतो मैले चराहरू छ यो अघि तपाईँलाई मैले बकुला भने होइन, खासमा यो बकुला होइन, यो बकुला होइन, यो अर्कै खालको प्रजातिको हुन्छ। बकुलाको चाहिँ अब लामो लामो घाँटी, खुट्टा लामो लामो हुन्छ, यिनीहरूको हुँदैन। चिसो हावा आइरहेछ। अघि हामीले माछा एकछिन बल्छी खेलेको थियौँ, त्यो बल्छी खेलेको पानी चाहिँ यहाँ बगेर यहाँ आइपुग्छ। ए उता आउँदो रहेछ, मान्छेको घर रहेछ त्यहाँ, ठुलो ठुलो दरबार रहेछ। त्यहाँ छ, यहाँ पनि छ, यहाँ छ। औ त्यहाँबाट अहिले मैले सुरु गरेको खासमा भिडियो खिच्न त्यहाँबाट यो यसको वरिपरि घुमेर हामी आयौँ, यता आइपुग्यौँ। अब अहिलेलाई राख्नु पर्ला। Bye bye.